आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो population subject foundation of population education भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो क्वेसन नम्बर 3 यो चाहिँ युनिट 1 बाट चाहिँ रहेको छ, त्यो पनि तपाईले चाहिँ याद गर्नुहोला। र आजको क्वेसन चाहिँ रहेको छ question number 3, what are the scope of population education describe in brief भनेर चाहिँ रहेको छ। त्यसै गरी अर्को क्वेसनमा explain the scope and major contents of population education, यो चाहिँ स्कोप अफ पपुलेसन एजुकेसन र major contents of population education, यो चाहिँ मेन क्वेसनको एन्सर तपाईँले चाहिँ लेख्नुपर्नेछ। What are the scope of population education र अर्को what are the major contents of population education भनेर रहेको छ। यो म तपाईँलाई चाहिँ मेन मेन पोइन्टहरू यहाँ सेयर गर्न गइरहेको छु। तपाईँले चाहिँ भिडियोलाई चाहिँ पज गर्दै पनि तपाईँले आफ्नै तरिकाले यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि तपाईँले यसलाई याद गर्नुहोस्। याद गरिसकेपछि अनि त्यसपछि यो क्वेसनको तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले जाने बुझेको कुराहरू चाहिँ बिचबिचमा पनि तपाईँले चाहिँ थप्न सक्नुहुन्छ, अरू कुरा पनि तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ क्वेसन एन्सर लेख्ने क्रममा। र प्याराग्राफ वाइज तपाईँले चाहिँ लेख्नुहोस्। लङ क्वेसन यदि एक्जाममा अथवा भनौँ तपाईँले चाहिँ यो क्वेसन यदि लङ क्वेसन पाउनुभयो भने त्यसलाई तपाईँले चाहिँ प्याराग्राफ वाइज तिनवटा प्याराग्राफ, ती चारवटा कतिवटा हुन्छ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यो कम्तीमा चाहिँ तिनवटा प्याराग्राफमा छुट्याएर तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सर्ट क्वेसन भयो भने एउटा प्याराग्राफमै तपाईँले चाहिँ यसको एन्सर लेख्न सक्नुहुन्छ। त्यसरी तपाईँले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र यहाँको कुराहरू तपाईँले चाहिँ याद गर्नुहोस्। सुरुमा चाहिँ यहाँ रहेको छ, जनसङ्ख्या शिक्षा क्षेत्रलाई शिक्षाविद तथा विद्वानहरूले सीमित र बृहत विषयवस्तुहरू हुन्छन् भन्ने फरक फरक मत हेर्ने, फरक फरक मतमा हेर्ने गरेका छन् अथवा फरक फरक दृष्टिकोणले हेर्ने गरेका छन्। जनसङ्ख्या शिक्षा एउटा शैक्षणिक कार्यक्रम भएकोले यसको विषयवस्तुलाई देशको सामाजिक आर्थिक अवस्था जनसङ्ख्या आवश्यकताले प्रभाव पार्दछ। जनसङ्ख्या शिक्षा एक बहुविषयक स्वभावको हुन्छ भने यो गतिशील विषय पनि हो। विभिन्न विषयहरूबाट आवश्यकता अनुसार विषयहरू एकीकरण गरी समायोजन गरिएको हुनाले जनसङ्ख्या शिक्षाको क्षेत्र विशाल र व्यापक विषयवस्तु समेटेको हुन्छ। जनसङ्ख्या शिक्षाको क्षेत्र आन्तरिक र बाह्य गरी दुई क्षेत्रमा विभाजन गरिएको छ। जनसङ्ख्या शिक्षाको आन्तरिक क्षेत्र अन्तर्गत जन्म, मृत्यु, बसाइसराई र सङ्कटकालीन अवस्था पर्दछन् भने बाह्य क्षेत्र अन्तर्गत नीति निर्धारण तथा योजना पर्दछन्। सन् 1970मा एसिया तथा प्यासिफिक क्षेत्रको लागि युनेस्कोको क्षेत्रीय कार्यालयले थाइल्यान्डको राजधानी ब्याङ्ककमा एउटा जनसङ्ख्या तथा पारिवारिक जीवन शिक्षाका लागि बृहत अन्तर्राष्ट्रिय सेमिनार आयोजना गरेको थियो। सेमिनारमा जनसङ्ख्या शिक्षासँग सम्बन्धित लक्ष्य, उद्देश्य र विषयवस्तुको क्षेत्र सम्बन्धी एउटा निश्चित मापदण्ड तयार गरिएको छ। सोको आधारमा एसिया तथा प्यासिफिक क्षेत्रका मुलुकहरूमा जनसङ्ख्या शिक्षाको विषयवस्तु तथा क्षेत्र निर्धारण गरी सोको आधारमा जनसङ्ख्या शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। नेपालको जनसङ्ख्या शिक्षा कार्यक्रम तय गर्ने क्रममा पनि युनेस्कोले तयार पारेको जनसङ्ख्या शिक्षाको लक्ष्य, क्षेत्र तथा विषयवस्तुलाई नै आधार मानिएको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा सिफारिस गरेका जनसङ्ख्या शिक्षा क्षेत्रसँग सम्बन्धित प्रमुख 5 विषयवस्तुहरू: जनसङ्ख्या शास्त्रीय विश्लेषण, जनसङ्ख्या परिवर्तनका कारक तत्त्वहरू, जनसङ्ख्या वृद्धिका असर, मानव यौन र प्रजनन प्रक्रिया, भविष्यको लागि योजना। हाल जनसङ्ख्या शिक्षाको क्षेत्रमा देखा परेका प्रमुख विषयवस्तुहरू यहाँ चाहिँ यो जनसङ्ख्या शिक्षासँग सम्बन्धित यो प्रमुख विषयवस्तुहरू चाहिँ यसमा चाहिँ रहेका छन्। यो चाहिँ जनसङ्ख्या शिक्षा क्षेत्रसँग सम्बन्धित प्रमुख विषयहरू चाहिँ जनसाङ्ख्यिकीय विश्लेषण, वातावरण शिक्षा, पारिवारिक जीवन, यौन तथा प्रजनन स्वास्थ्य, HIV AIDS शिक्षा, लैङ्गिक सवाल, वृद्ध जनसङ्ख्या, सामाजिक न्याय र गुणस्तरीय जीवन। यो चाहिँ जनसङ्ख्या शिक्षा क्षेत्रको चाहिँ विषयवस्तुहरू, कन्टेन्ट चाहिँ यो जनसङ्ख्या शिक्षाभित्र चाहिँ के के कुराहरू चाहिँ पर्दछन् भन्ने कुरा चाहिँ यो रहेको थियो। र यहाँ माथि यो जनसङ्ख्या शिक्षाको स्कोप, यसको क्षेत्र चाहिँ के के रहेको छ भन्ने कुरा यसमा चाहिँ मैले तपाईँलाई चाहिँ यो सेयर गरेको छु। मेन मेन पोइन्टहरू यसमा यो तपाईँले चाहिँ याद गर्नुपर्ने पोइन्टहरू तपाईँले चाहिँ याद गर्नुहोस् र याद गरिसकेपछि अनि यो क्वेसनलाई तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो जनसङ्ख्या शिक्षाको क्षेत्रको बारेमा तपाईँले चाहिँ अरू पनि कुराहरू चाहिँ बुझ्नुभएको छ, पढ्नुभएको छ भने त्यहाँबाट पनि तपाईँले चाहिँ यसको एन्सरमा तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यो मेन मेन पोइन्टहरू चाहिँ तपाईँले चाहिँ याद गर्नुहोस् र अरू कुरा पनि तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ, त्यो पनि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ पढ्नुभयो भने चाहिँ यो कुराहरूलाई चाहिँ व्याख्या विस्तार चाहिँ गरेको कुराहरू तपाईँले पाउनुहुन्छ र मेन लेख्नुपर्ने कुरा अथवा याद गर्नुपर्ने कुराहरू चाहिँ यी नै हुन्। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका क्वेसनहरूको एन्सरहरू पनि यसरी नै मेन मेन पोइन्टको रूपमा तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।